हेलो दर्शकवृन्द नमस्कार, मेरो नाम तपेन्द्र धामी। आज तपाईँहरूको माझमा तिनवटा प्रश्न लिएर आएको छौँ अनि हामीले पुरस्कार पनि हजुरलाई फाइदा हुने तरिकाले राखेको छौँ भने तिनवटा प्रश्नहरू तपाईँहरूले एक घन्टाभित्रै दिनुपर्ने हुन्छ। धेरै समय पनि हुँदैन, एक घन्टाभित्र दिनुपर्ने हुन्छ। हामीले अस्तिको प्रश्नभन्दा अलिकति फरक प्रश्न लिएर आएको छौँ। तपाईँहरूले तिनवटा प्रश्न थाहा पाउनुभयो भने 75 रुपियाँ प्रदान हुनेछ। हामीले अस्ति 50 रुपियाँ दिने गरेका थियौँ भने आज 75 रुपियाँ तपाईँहरूको अकाउन्टमा आउँछ। कमेन्टमा सही प्रश्न लेख्नुहोला अनि प्रश्न यदि आफूलाई थाहा छ भन्ने अनुभव छ भने अनि कन्ट्याक्ट नम्बर पनि छोड्नुहोला, हामी तपाईँको अकाउन्टमा हालिदिनेछौँ भने। अनि ध्यान दिएर प्रश्न एकचोटि ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ। नम्बर 1, पृथ्वी नारायण शाह मर्नुभन्दा अगाडि नेपालको राजा को थिए? प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोस्। पृथ्वी नारायण शाह मर्नुभन्दा अगाडि नेपालको राजा को थिए? तपाईँलाई प्रश्न फेरि एक घन्टाभित्रै दिनुपर्ने हुन्छ है। तपाईँले एक घन्टाभन्दा ढिलो एक दिन लगायो भने चाहिँ तपाईँको एन्सर मानिने छैन अनि तपाईँलाई तल झारिनेछ। त्यसैले गर्दाखेरि एक घन्टाको समय दिएका छौँ, एक घन्टाभित्र एन्सर दिनुपर्ने हुन्छ। यदि थाहा छैन भने पनि कमेन्टमा थाहा छैन भनिदिनु होला, यदि थाहा छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी 2 नम्बरमा यस प्रकार रहेको छ कि रूप रङ देखिँदैन आउँछ जान्छ। ध्यान दिएर सुन्नुहोस्। रूप रङ देखिँदैन आउँछ जान्छ, परी आयो भने एकैचोटि सब गाउँ खान्छ। के हो? रूप रङ देखिँदैन आउँछ जान्छ, परी आयो भने एकै क्षणमै सब गाउँ सकाइदिन्छ। के फेरि एकैछिन आयो भने सब गाउँ सकाइदिन्छ। यसको एन्सर के हो? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 3 मा रहेको छ, लास्ट प्रश्नको एन्सर थाहा पाउनुभयो भने, तपाईँलाई तिनटै एन्सर थाहा पाउनुभयो भने तपाईँलाई 75 रुपियाँ प्रदान हुनेछ। तपाईँहरूले एक घन्टाभित्र एन्सर दिनुपर्ने हुन्छ। त्यसको लागि हामी चाहिँ तपाईँको कमेन्ट कुरेर बस्नेछौँ भने प्रश्न सुन्नु। बिहे भइसकेपछि श्रीमतीले श्रीमानको के चाट्छिन्? प्रश्न ध्यान दिएर सुन्नुहोला। यो प्रश्न यस प्रकार रहेको छ कि श्रीमतीले श्रीमानको के चाट्छिन्? तपाईँको तिनवटा प्रश्नको एन्सर सही दिनुभयो भने तपाईँले 75 रुपियाँ पाउनुहुन्छ। यदि कमेन्टमा सही एन्सर जस्तो लागेको छ भने कमेन्टमा तपाईँको सम्पर्क नम्बर छोडिदिनु होला। अनि यदि थाहा छैन भने पनि तपाईँहरूले हामीलाई जानकारी गराउनु होला। तपाईँहरू कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ मलाई त्यो पनि कमेन्ट गरिदिनु होला। मेरो भिडियोलाई कहाँ कहाँसम्म पुग्दो रहेछ त्यो पनि कमेन्ट गरिदिनु होला। मलाई कतिजनाले माया गर्नुहुँदो रहेछ त्यो पनि कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। हामी अर्को आगामी दिनहरूमा यस्ता यस्ता भिडियोहरू तपाईँहरूको माझमा रोचक रोचक भिडियोहरू ल्याउनेछौँ, यस्ता प्रश्नहरू ल्याउनेछौँ। अनि तपाईँहरू पनि धेरै पढ्नु भएको छ, तपाईँहरूले यी प्रश्न त अवश्य थाहा छ भन्ने म ढुक्क छु होइन, तर पनि हामीलाई आशा हुन्छ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ भन्ने कुराहरू। आजलाई यति नै। Thank you so much हाम्रो प्रश्नको लागि। अनि तपाईँहरूले आगामी दिनहरूमा यस्तै रोचक रोचक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो फेसबुक पेजलाई पनि सब्सक्राइब अनि फलो गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।